नमस्कार साथीहरू, मेरो रूपाज ब्लगमा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ म केही घरको केही कुराहरू देखाउँछु। मकै पोलेर खाएको है। यो चाहिँ मेरो हस्बेन्डले चाहिँ मकै पोल्दै हुनुहुन्छ। अन्त यो चाहिँ कालो खालको मकै के, कालो खालको मकै पोल्दै हुनुहुन्छ। अनि अब मकै चाहिँ अब यो पोलेर खाएको पनि एकदमै मनपर्छ। अनि त्यसपछि मकै त मलाई जस्तो पनि मनपर्छ पोलेर खाएको। अनि त्यसपछि खाना भुटेर के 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 भनेर भन्छ नि, सबै मनपर्छ। अनि यो चाहिँ मेरो मम्मीले रोप्नु भएको चाहिँ साग हो। सागको बिरुवा चाहिँ बिउको लागि यो राख्नुभएको, बिउको लागि। अनि यति ठुलो झ्याङ भएको छ। अनि त्यसपछि यो सागको बिउ राख्दाखेरि चाहिँ सागलाई लुछ्नु हुँदैन, एकदमै लुछ्नु हुँदैन। अनि यहाँनिर फुलहरू पनि रोप्नु भएको छ। अनि त्यसपछि सयपत्री फुलहरू, यो चाहिँ लट्टे पालुङ्गो के भन्छ नि त्यो साग हो, अनि रोप्नु भएको छ। अनि यो फुलहरू सबै सयपत्री, गुलाब, अनि त्यसपछि गुराँस, यो रोज, यो पनि रोप्नु भएको छ, कस्तो मजाले फुलिरहेछ। अनि त्यसपछि अब यता आएर चाहिँ के भन्छ यसलाई, यो गुराँस, यो चाहिँ कस्तो मजाले फुल्छ, गुराँस जस्तै फुल्छ, मजाले गुराँस जत्रो जत्रो नै फुल्छ। अनि त्यसपछि यता आएर यो सयपत्रीहरू फुलिरहेछ, फेरि सानो सयपत्री पनि ल्याएर रोप्नु भएको रहेछ। यो सयपत्रीहरू पनि फुलिरहेछ। यसो फुल्दाखेरि त एकदमै राम्रो देखिन्छ नि त। अनि त्यही हो, घरमा फुलहरूदेखि लिएर अनि फर्सीहरू पनि रोप्नु भएको छ, फर्सीहरू, मकैहरू, अनि त्यसपछि यो टुक्रुके, अनि त्यसपछि यता टमाटरहरू पनि रोप्नु भएको छ। यो चाहिँ अकबरे खोर्सानी हो। अनि त्यसपछि अकबरे खोर्सानी अब फल्दैछ, अब जस यसो टोक्न चाहिँ मिल्छ। अनि टमाटरहरू भइगयो। अनि यो कालो खालको चाहिँ मकैहरू चाहिँ रोप्नु भएको छ। अनि त्यसपछि यो कालो खालको मकै हो, यो सबै कालो खालको मकै हो। अनि सिजनमा अब सिजनेबलहरू लाएर खानेदेखि लिएर। अनि त्यसपछि यता लौका रोप्नु भएको छ। लौकाको चाहिँ ठुलो झ्याङ भइसकेको छ। मकैको चाहिँ धान चामडा पनि आइसकेको रहेछ। अनि यता लौका चाहिँ एउटा फलिरहेछ। अनि त्यसपछि सिमीहरू फलिरहेछ। अनि सिमीदेखि लिएर यता यो लौकाको चाहिँ ठुलो झ्याङ भएको छ। अनि बोडी सिमीहरू पनि रोप्नु भएको छ। अनि बोडी सिमीहरू पनि अब फल्दैछ, उनीहरूले पाएको यो अनुसार फल्दैछ। अनि यो चाहिँ फेरि सिस्नो है साथीहरू, यो चाहिँ सिस्नो हो, सिस्नो फुलिरहेछ। यो चाहिँ एकदमै मिठो हुन्छ। तपाईँहरूले चाहिँ सिस्नो खानुभएको छ कि छैन? सिस्नो चाहिँ एकदमै मिठो हुन्छ। अनि त्यसपछि सिस्नोले चाहिँ धेरै फाइदा पनि गर्छ आफ्नो स्वास्थ्यलाई। अनि त्यही हो, अब सिमी बोडीहरू रोप्नु भएको छ। अनि यो सिमी बोडीहरू चाहिँ अब फल्दैछ, उनीहरूको बोट अनुसार फल्दैछ, फल लाग्दैछ। यो चप्पल चाहिँ अब यस्तो फलफुलहरूको यसमा राख्नको लागि चाहिँ, किनभने आँखीहरू नलागोस् भनेर मम्मीले राख्नुभएको। अनि त्यसपछि हेर्नुहोस् न, यो सिमी फलिराखेको छ। यसलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ? यो पनि फल्दैछ। अनि त्यसपछि त्यही हो सबै। तपाईँहरूलाई एकदमै यो टुप्रो पनि फल्दैछ। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरेर सब्सक्राइब गरिदिनु भएकोमा। Bye bye.